गोम्जा निवासको ठिटो, गोम्जा निवासको ठिटो, गोम्जा निवासको ठिटो, गोम्जा निवासको ठिटो। हेलो नमस्ते, it's me Romen Lama. धेरै समयपछि फेरि गोम्जा निवासको ठिटो, गोम्जा निवासको ठिटो फेरि भिडियो लिएर आएको छौँ। लगभग भनौँ न यो एक महिनाको अन्तरालपछि एकदमै यो बिचमा चाहिँ मोबाइल बिग्रेर, मोबाइलले एकदम ठुलो धोका दिएर मैले नयाँ मोबाइल किनेको छु अहिले चाहिँ। नयाँ त्यही हो, पहिला चाहिँ अब दुईवटा क्यामेरा भएको थियो, अहिले चाहिँ तिनवटा क्यामेरा भएको मोबाइल किनेको छु मैले। आजको यात्रा चाहिँ म उता, आज चाहिँ यहाँ मङ्गलबारको दिन चाहिँ ठुलो मार्केट लाग्ने रहेछ, ठुलो मार्केट लाग्ने रहेछ। मार्केट जाँदैछु, एउटा सामान चाहिरहेको छ, सायद पाउँछ कि पाउँदैन त्यहाँ गएर हेर्छु। सामान भन्दा नि एउटा क्याप चाहिरहेको छ कि, यस्तै क्याप, किनभने मैले चाहिँ सेतो नलाउँछ। अनि त्यहाँ चाहिँ एउटा भनौँ न एउटा केही लेखेको होइन, एउटा ब्रान्डको केही लेखेको एउटा क्याप किनौँ भनेर म जाँदैछु। धेरै समयको अन्तरालपछि मोबाइलले धोका दिएपछि त्यति भिडियोहरू बनाउनै पाएन क्या। आज यो नयाँ मोबाइलबाट भिडियो बनाइरहेको छु र त्यो पनि ब्याक क्यामेराबाट बनाइरहेको छु। कस्तो हुन्छ भ्युजहरू सबै। जाँदैछु, आजको यात्रा कस्तो हुन्छ हेर। यो ठाउँमा चाहिँ त्यति नेपालीहरू त्यति छैन, मैले भेटेको छैन होइन, किन भन्दाखेरि म चाहिँ पोर्चुगलको लिस्बोनबाट बाहिर नै छु। जाँदैछु। मैले अब भिडियोहरू त्यति अपलोड गरिरहेको छैन, किनभने मैले अघि नै भनिसकेँ मोबाइलले धोका दिएर। अहिले चाहिँ जे होस् अब किन्न त यही मोबाइल चाहिँ नभनौँ, तर 15 भन्दा माथि नै किनेको छु मैले, आइफोन 15 भन्दा माथि अहिलेको लेटेस्ट कुन छ बुझ्नु होला, त्यही किनेको छु। धेरै मेहनत गरेर, धेरै दुःख गरेर होइन, केही पैसा जम्मा गरेर मैले राम्रै मोबाइल किनेको छु अहिले चाहिँ। हेरौँ आजको यात्रा त्यहाँसम्म जाँदैछ, पहिलोचोटि जाँदैछु म त्यो ठाउँमा चाहिँ। ठुलो मेला लाग्दो रहेछ अनि मङ्गलबारको दिन चाहिँ ठुलो मेला लाग्ने रहेछ। अनि त्यो मेलामा चाहिँ के कस्तो हुन्छ हेरौँ। एउटा चिज चाहिरहेको छ, मैले क्याप चाहिरहेको छ। मेरो पहिला सेतो क्याप थियो, सेतो क्याप चाहिँ उता एक ठाउँमा छोडेर रहेछ क्या। अहिले चाहिँ म क्याप त छ दुई तिनवटा, अहिले पनि एउटा ब्रान्डको क्या, एउटा भनौँ न यहाँ केही लेखेको, त्यो चाहिँ रिभिल नगरिहालौँ किनभने पछि होइन, एउटा पछि किनेपछि। र साथसाथै यात्रा त्यो मेलासम्मको। र जाँदा जाँदै के कुरा गर्न मन लाग्यो भन्दा पछिल्लो समय पोर्चुगलमा होइन भनौँ न धेरै न्युजहरू आइरहेको छ। मलाई कति साथीभाइहरूले भनिरहेको हुन्छ क्या, ल यसो न्युजको बारेमा नि मेसेन्जरमा म्यासेजहरू पठाइरहेको हुन्छ, न्युजको बारेमा नि बनाउनु पऱ्यो, न्युजहरू पोर्चुगलमा के भइरहेछ होइन, अनि त्यो चिजहरूलाई नि समेट्नु पऱ्यो होइन। हुन त मेरो अब मैले अब यो च्यानल चाहिँ भ्लगिङको लागि बनाएको हो होइन, भ्लगको लागि बनाएको च्यानल हो, त्यही भएर मैले त्यति न्युजहरू त्यति समेट्न सकेको छैन। म सायद भ्लगकै लागि बनाएको च्यानल हो नि त, त्यही भएर मैले न्युजहरू नहालेको हो। तर मलाई त्यति थाहा पनि हुन्न, किनभने बिहान म 7 बजे, बिहान 5-6 बजे उठ्छु अनि काममा जान्छु, त्यस्तै भइरहेको हुन्छ होइन, व्यस्तताले गर्दा त्यस्तै भइरहेको हुन्छ। त्यही भएर भ्लगिङहरू आउँछ, नयाँ नयाँ भ्लगहरू आउनेछ। अब चाहिँ निरन्तरता दिनेछु, कन्टिन्यू हुनेछ मेरो भ्लगहरू चाहिँ। हेरौँ के हुन्छ होइन। र साथसाथै पछिल्लो समय चाहिँ भन्न मन लाग्यो, के भन्न मन लाग्यो भन्दा नि पोर्चुगलमा चाहिँ धेरै भनौँ न फेक चिजहरू भइरहेको छ क्या। अब कति मान्छे, अब पहिलो कुरा त अब पोर्चुगलको यहाँ नागरिकहरू भनौँ न यहाँको अब सरकार गभर्मेन्टले हेर्ने दृष्टिकोण नै फरक भएको छ क्या। एसियन पिपुललाई हेर्ने दृष्टिकोण नै फरक छ क्या अहिले। पहिला कति राम्रो थियो होइन, पहिला कति सिस्टम अनुसार चल्थ्यो, कति राम्रो थियो, तर अहिले चाहिँ एसियनहरूलाई हेर्ने दृष्टिकोण नै एकदम फरक भएको छ। त्यही भएर अहिले यो तत्काल भनौँ न यो आइमाको केसहरू धेरै चलिरहेछ नि त। अब दामी छ आज मौसम, एकदम जाडो भइरहेछ, जाडो घाम पनि लागेको छ। मैले धेरै दिनपछि घाम देखेको।
किनभने बिहान अब 7 बजीदेखि 12 बजीसम्म काम हुन्छ नि त, काम भएपछि त्यति घाम पनि। पछिल्लो समय भनौँ न एसियन पिपुल, एसियन के अरे एसियनहरूलाई हेर्ने दृष्टिकोण नै फरक भइरहेको छ होइन। अनि आइमाको चाहिँ के भइरहेछ भने पछिल्लो समय भनौँ न कति धेरै होइन अब मेलहरू फालिरहेको हुन्छ, कार्ड फालिरहेको छैन। कार्ड फाल्न त फालिरहेको छ, तर यस्तो भइरहेछ क्या तपाईँको 2022को चाहिँ म अनलक्की नै भन्छु होइन। किन भन्दाखेरि 2023मा के अरे सेभ लक गर्नेहरूको कति धेरैको कार्ड आएछ, कतिको अब वेटिङमा छ होइन। तर 2022 भनौँ न यो मे जुन जुलाईतिरकोहरूको चाहिँ फिङ्गर भइसक्यो, तर 10 11 12 एकमा एक वर्षै भइसक्यो क्या कार्ड आएको छैन। कति मेरै अब नजिकको साथीहरू, मेरो आफ्नै साथीहरूको पनि तपाईँको 11 12 महिना भइसक्यो, जुन जुलाई 2022 मे जुन जुलाईहरूको कार्ड आएको छैन क्या। त्यही भएर अनि यस्तो केसहरू धेरै चलिरहेको छ पोर्चुगलमा अहिले। अब यहाँको नियम बुझ्नै गाह्रो होइन, कतिखेर के कस्तो हुन्छ थाहै नहुने र साथसाथै थाहै नहुने। अर्को कुरा आजभोलि एकदमै भनौँ न यो पुलिस रिपोर्ट, नेपालको पुलिस रिपोर्टमा चाहिँ फेक भन्ने न्युजहरू धेरै आइरहेछ होइन। अब यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू रहेछ क्या धेरै जस्तो, किनभने अब लेटेस्ट मैले सुनेको न्युज चाहिँ के हो भन्दाखेरि तपाईँको फ्रान्सबाट आएको त्यो पुलिस रिपोर्टहरू पनि रिजेक्ट गरिदिएको, अनि दिल्ली एमबिसीबाट गरेकोहरूमा चाहिँ तपाईँको पुलिस रिपोर्टमा अब नेपाली छाप, नेपाली सिग्नेचर भनेर नेपालीबाट सिग्नेचर गरेकोहरू भेटियो भन्ने अब यस्तो न्युजहरू आइरहेछ। के कस्तो हो होइन, अब त्यो त बुझ्नुपर्छ, किनकि एउटा पदमा बसेपछि त्यो पदको सदुपयोग गर्न जान्नुपर्छ होइन। किनभने नेपाली सिग्नेचर भन्ने हुन्न नि त, नेपाली सिग्नेचर पनि हुन्छ काहीँ। जस्तै मेरो नाम रोमियन भयो, आरबाट सिग्नेचर गर्ने हो नि त, रो नेपाली रबाट गर्ने होइन नि त, रोबाट गर्ने होइन नि त। त्यस्तो एउटा नेपाल सरकार भनौँ न, त्यही भएर धेरै पछि घाम देखेको छ मैले, आज घाम लागेको छ। हेरौँ क्यामेरा घुमाइदिउँ, बाटो क्रस गर्दैछु। ठ्याक्क हाम्रो यो भिसेउको ठुलो मार्केट हो, ठुलो मार्केट। ऊ त्यहाँनिर हेर्नु भिसेउ फोरम भने यो चाहिँ हाम्रो ठुलो मार्केट त उता पनि छ, तर यो चाहिँ हाम्रो बस पार्क साइडको क्या, बस पार्क साइडको मार्केट हो यो भिसेउ फोरम भन्ने। हरेक चिज पाइन्छ यहाँ। भिसेउ फोरममै भित्रैबाट जानु होला जस्तो लाग्यो। यो चाहिँ बन्द रहेछ, क्लोज रहेछ, जानु पाउँछ होला, म भित्रैबाट गइदिन्छु, यहीँबाट गइदिन्छ, तर क्लोज रहेछ होइन, जान त नपाउने हो, तर अब गइदिउँ न त के हुन्छ होइन, नेपालीको पारा त देखाउनै पऱ्यो नि त होइन। के कसो गाइस, ओपन खोल, हेर त कति सामान गरे यार, विदेश भने यस्तो हो, खोल भने चाहिँ खोल्ने क्या। दामी आइरहेको छ, सब गोल्ड र डायमन्ड छ होइन, तर अब के गर्ने, औकात छैन मेरो यस्तो किन्ने, औकात छैन, औकात मेरो यस्तो किन्ने। ऊ त्यो के अरे लेप्टिस भन्ने लेखाएको रहेछ, त्यसमा चाहिँ धेरै सस्तोमा पाउँछ क्या कपडाहरू। एकचोटि छिर्दिउँ न होइन। मलाई अरूभन्दा नि क्याप चाहिरहेको छ कि, क्याप चाहिँ सेतोमा, तर एउटा ब्रान्डको नाम चाहिँ म भन्दिनँ, किनेपछि पायो भने चाहिँ। यसमा नि हेरिदिउँ न होइन, न्यानो छ भित्र, धेरै समयको अन्तरालपछि मैले भ्लग बनाउँदैछु। लेफ्टिस भनेर लेखाएको छ यहाँ, धेरै जस्तो यहीँ हुन्छ सामानहरू किन। ल जाने बित्तिकै ओ my God, यति धेरै हावा चलिरहेछ, यति धेरै हावा चलिरहेछ क्या, एकदम हावा चलेको छ। बागमतीको ढल जस्तै छ क्या, बागमतीको ढल जस्तो नि। कहाँबाट जाने हो? यहीँबाट बाटो, यहीँबाट। बल्ल तल्ल भेट भयो हित चित्त मिलेको मायासँग आऊ खर त्यसो आऊ जोडौँ घर पर हित चित्त। सेम नेपालको कुनै गाउँ जस्तै छ। के हो गाइस, म उल्टो बाटो आएको जस्तो फिल भयो। आऊ जोड ल टक्क लाएर पुग्न लाग्यो है गाइस। बल्ल तल पानी पऱ्यो यार, अरूभन्दा नि यार। सायद पैसा ल्याएको छैन, एटिएम कार्ड छ, एटिएम चल्दैन जस्तो लाग्यो। यस्तो मार्केटहरूमा क्यास चल्छ क्या। सानो रहेछ, पानी पऱ्यो यार, पानी पऱ्यो यार। सेम नेपालको रत्न पहाड जस्तो। अरू तर 6-7 दिन भयो क्या पानी परेको। लो पानी पऱ्यो यार। यहाँ चाहिँ ठुलो मार्केट लाग्ने रहेछ हरेक मङ्गलबार, तर आज चाहिँ पानी परेर होइन, हिजो पनि पानी परेको, 4-5 दिनै भयो पानी परेको। किनभने प्राय पोर्चुगलमा चाहिँ डिसेम्बर जनवरी यो महिनाहरूमा चाहिँ धेरै पानी पर्छ क्या, त्यही भएर नै होला सायद आज पानी परेर त्यति मार्केट छैन रहेछ। खास गरी म यहाँ चाहिँ एउटा त्यही ब्रान्डको एउटा टोपी लिन, म अर्को त्यो लोकल कुखुरा नि पाउँछ भनेर आएको कि खास गरी।
लोकल भालेहरू अनि पाउँछ के कस्तो रहेछ भनेर हेर्न आएको। अब पानी परिहाल्यो, ठुलो पानी परेको छ, सिमसिमे पानी परिरहेछ। फाइनली यता चाहिँ घाम लागिरहेछ होइन, अहिले घाम लाग्दैछ, सिमसिम पानी परिरहेछ। उता त पानी परेर भिडियो त टाउको र पुच्छर, टाउको न पुच्छर के भन्छ त्यस्तो भयो, त्यस्तो भयो। पानी परेर टेन्सन, म त्यत्तिकै फर्केँ। खास गरी चाहिँ मैले एउटा क्याप होइन, क्याप त लिने नै भयो एउटा भनौँ न, त्यस्तोहरूमा पाउँछ कि यस्तोमा अब आर लेखेको के के लेखेको होइन। फाइनली म ब्याक टु यो फेरि भिसियो फोरममा आइपुगेँ। पानी यार कस्तो पानी परेको यार, पानी परेर टेन्सन, पानी परेर होला मार्केट पनि त्यति छैन रहेछ, म भित्र गएन। खास गरी चाहिँ लोकल कुखुरा पाउँछ भनेर गएको क्या, लोकल कुखुराको मासु होइन, लोकल भाले नै पाउँछ भन्ने सुनेको थिएँ, त्यही भएर गएको। तर केही छैन, एकछिन यता बसेर दामी छ यार, यहाँ हेरिदिनु पऱ्यो। ओहो लास्टै महँगो छ नि फेरि यहाँ। मलाई यस्तो एउटा सेतो ज्याकेट मन त परेछ, सेतो पातलोमा के, पातलोमा होइन। कति रहेछ यसको रेट? रेटै छैन क्या, रेट यहाँ रहेछ होइन। ब्रेसिका रहेछ, सस्तै रहेछ, 30 युरो, 30 युरो प्यान्टहरू। यहाँ ठिकै ब्रेसिका पनि हल्का सस्तो नै हुने रहेछ, त्यति राम्रो त लागेन हो। ऊ त्यहाँनिर राम्रो छ ज्याकेट, दामी छ यार। कति रहेछ यसको? 39 युरो, ठिकै हो 40 युरो त। यो चाहिँ राम्रो रहेछ, यस्तो राम्रो हुन्छ। यो मुनि चाहिँ पिङ्गो दोष छ, मुनि चाहिँ पिङ्गो दोष छ। पिङ्गो दोष आयो, पिङ्गो दोष, पिङ्गो दोष आयो, पिङ्गो दोष, पिङ्गो दोष आयो, पिङ्गो दोष। चिसो कहाँनिर छ भन्ने कुरो भयो क्या, चिसो कहाँनिर छ? एउटा के मलाई धेरै खान्छु के चिसो। ऊ त्यहाँनिर रहेछ ल। लो 1.74 रहेछ त, माथिको घट्या थियो त यार। हिजो त 1.39 थियो, अहिले बढ्यो रहेछ। यसको नि 95 पैसा कति चारे बढ्यो त, कति चारे बढेको यार? 1.94 रहेछ, 1.94, 1.74, 1.74। कुन चाहिँ खानु मनिस्टर खाने हो।
जेरो मात्र छ, यस्तो रहेछ मोनिस्टर। यसको चाहिँ 174 रहेछ, 174। प्रायः मैले यही खाइरहेको हुन्छ, यही खाइरहेको हुन्छ। यही खाइरहेको हुन्छ। टक्क लगाएर यस्तो दामी सजाएर राखेको हुन्छ क्या। रक्सीहरू वाइनहरू यो साइडबाट रहेछ। यता नि जाउँ। मलाई के चाहियो, दामी छ होइन। यो चाहिँ मेरो फिनान्स नम्बर, यो हाल्नुपर्छ, खर्च देखाउनुपर्छ। महिनामा कति खर्च गर्यो त्यो खर्च देखाउनुपर्छ। खर्च चाहिँ देखाइरहनुपर्छ क्या। त्यहाँ बसेर खाउँ, कहाँ बसेर खाने? यो चाहिँ मेरो फेभरेट हो, अल टाइम फेभरेट। म खाएर पिइरहेको हुन्छु। के भन्ने, म उता जाने भनेको जानै पाएन। अर्कै ठाउँमा गएर यसो पिउनु पर्ला। उता त त्यो छ। बरु अर्कैको ठाउँमा गएर पिउनुपर्छ। एकछिन बसौँ। यस्तै छ पोर्चुगल र कलर छुट्टीको दिन कसको अब एउटा साथी भाइ थियो, त्यो भाइको चाहिँ भोलि पर्सि मात्र छुट्टी छ, मेरो आज छुट्टी नै मिल्दैन क्या, छुट्टी नै मिल्दैन, त्यस्तो छ। दियो यो बिल चाहिँ यहाँ फाल्यो। कहाँ बस्नु त? आहा, गजबको छ, लास्टै मिठो। यो चाहिँ नेपाली 1 करोड 74 लाखको हो, नेपाली पैसा 1 करोड 74 लाखको। मनिस्टर हो यसको नाम चाहिँ, एनर्जी भनेर लेखा हुन्छ क्या। गोम्जा निवासको ठिटो, गोम्जा निवासको ठिटो। लास्टै मिठो छ।